कहिलेकाहीँ जीवनले यस्तो मोडमा ल्याएर उभ्याउँछ जहाँ आफ्नै मान्छेहरू पनि अपरिचित जस्ता लाग्न थाल्छन्। मनभित्र हजारौं कुरा चलिरहेका हुन्छन्, तर सुन्ने कोही हुँदैन। अनुहारमा मुस्कान त हुन्छ, तर भित्रभित्रै आत्मा थाकिराखेको हुन्छ। मानिसहरू तपाईँ हाँसेको देख्छन्, तर त्यो हाँसो पछाडि लुकेको पीडा कसैले पनि देख्दैनन्। सबैजनाले तपाईँको सफलता देख्छन्, तर तपाईँले भोगेको सङ्घर्ष कसैले पनि देख्दैनन्। जीवनले कहिलेकाहीँ यति धेरै सिकाउँछ कि मानिस बोल्नुभन्दा चुप बस्न ठिक मान्छ, विश्वास गर्नुभन्दा एक्लै हिँड्न सिक्छ र त्यहीँबाट सुरु हुन्छ मानिसको वास्तविक यात्रा, आफूलाई चिन्ने यात्रा, आफ्नो मूल्य बुझ्ने यात्रा। किनकि यो संसारमा सबैभन्दा ठुलो पीडा गरिब हुनु होइन, गलत ठाउँमा आफ्नो मन खर्चिनु हो, गलत मानिसहरूलाई आफ्नो समय दिनु हो, जहाँ तपाईँको माया, त्याग र उपस्थितिको कुनै अर्थ हुँदैन त्यहाँ बसिरहनु भनेको आफ्नै आत्मालाई बिस्तारै मार्नु हो। त्यसैले याद राख्नुहोस्, जहाँ तपाईँको सम्मान हुँदैन, जहाँ तपाईँको उपस्थितिको कुनै मूल्य हुँदैन, त्यहाँ कहिल्यै पनि नबस्नुहोस्। किनकि मानिसलाई संसारले दिएको घाउभन्दा आफ्नै मान्छेले गरेको व्यवस्थाले धेरै नै पोल्छ। कहिलेकाहीँ शब्दले होइन, व्यवहारले नै मानिसलाई भित्रभित्रै मारिरहेको हुन्छ। जब तपाईँ बोल्दा कसैले सुन्दैन, जब तपाईँ रुँदा कसैले बुझ्दैन, जब तपाईँको त्यागलाई कमजोरी ठानिन्छ, त्यो ठाउँ तपाईँको लागि होइन। फुललाई मरुभूमिमा रोपेर त्योबाट सुगन्धको आशा गर्न सकिँदैन। त्यसैगरी गलत मानिसहरूको बीचमा बसेर खुसी खोज्नु पनि व्यर्थ हुन्छ। त्यसैले प्रेम गर्नुहोस् त यस्तो प्रेम गर्नुहोस् जसले तपाईँलाई कमजोर होइन बलियो बनाओस्। आजकल धेरै सम्बन्धहरू आवश्यकताले बाँधिएका हुन्छन्। माया सकिएपछि साथ पनि सकिन्छ, तर साँचो प्रेम त त्यस्तो हुन्छ जस्तो सुकै परिस्थिति भए पनि त्यो प्रेम कहिल्यै बदलिनेवाला छैन। यदि प्रेम गर्नुहुन्छ भने मुना मदनको जस्तो प्रतीक्षा होस्, जहाँ टाढा भएर पनि मन नटाढियोस्। मदन धन कमाउन परदेश गए, तर मुनाको मन कहिल्यै पनि अन्त गएन। वियोगले शरीर टाढा बनायो, तर आत्मालाई झन नजिक ल्यायो। आजकल सानो गल्तीमा नै सम्बन्ध टुट्ने समयमा मुना मदनको प्रेमले धैर्यता सिकाउँछ। राधाको जस्तो त्याग होस्, जहाँ प्रेम पाउनुभन्दा प्रिय व्यक्तिको खुसी महत्त्वपूर्ण हुन्छ। राधाले कृष्णलाई कहिल्यै बाँध्न खोजिनन्, तर जीवनभर प्रेम गर्न पनि छोडिनन्। त्यो प्रेम स्वार्थको थिएन, त्यो प्रेम आत्माको थियो। सीताको जस्तो तपस्या होस्, जुन प्रेमले दुःखमा पनि साथ छोड्दैन। वनवासको पीडा होस् या अग्नि परीक्षा, सीताले आफ्नो निष्ठा कहिल्यै पनि बदलिनन्। आज धेरै सम्बन्धहरू सुखमा मात्रै टिकेका छन्, तर साँचो साथ त दुःखमा चिनिन्छ। शिव र पार्वतीको जस्तो विश्वास होस्, जहाँ शब्द कम तर भरोसा धेरै हुन्छ। किनकि सम्बन्ध सुन्दर अनुहारले होइन, शान्त मन र सच्चा व्यवहारले टिक्छ। कृष्ण र सुदामाको जस्तो मित्रता होस्, जहाँ धनी गरिबको दूरीले मनको दूरी बनाउँदैन। सुदामा फाटेको कपडामा कृष्णलाई भेट्न पुगे, तर कृष्णले कहिल्यै उसको अवस्था हेरेनन्। उनले त केवल मित्र देखे। आज धेरै सम्बन्धहरू पैसाले चल्छन्, तर साँचो सम्बन्ध त मनले चल्छ। अनि मेहनत यस्तो गर्नुहोस् कि उपरवालाले पनि भन्न बाध्य होस्, अब यसलाई फल दिनै पर्छ। किनकि सपना देख्न सजिलो छ, तर त्यसका लागि रातभर जाग्न सजिलो छैन। धेरै मानिस सफलता देख्छन्, तर त्यसको पछाडिको सङ्घर्ष कसैले पनि देख्दैन। पहाड चढेको मानिसलाई मात्र थाहा हुन्छ सास फेर्न कति गाह्रो हुन्छ भनेर। सूर्यलाई हेर्नुहोस्, ऊ हरेक दिन उदाउँछ। कसैले प्रशंसा गरोस् या नगरोस्, उसलाई आफ्नो कर्तव्य थाहा छ। त्यसैले काम यस्तो गर्नुहोस् कि तालीको लागि होइन, आफ्नो उद्देश्यको लागि गर्नुहोस्। अनि नदीलाई हेर्नुहोस्, ढुङ्गाले बाटो छेक्दा पनि उसले आफ्नो यात्रा छोड्दैन, बरु नयाँ बाटो बनाउँछ। जीवनले पनि कहिलेकाहीँ हामीलाई रोक्ने प्रयास गर्छ, तर रोकिने कि अघि बढ्ने त्यो हाम्रो हातमा हुन्छ। रुखलाई हेर्नुहोस्, मानिसहरूले ढुङ्गा हान्छन्, तर उसले फल दिन छोड्दैन, किनकि महानता बदला लिनुमा होइन, आफ्नो गुण नछोड्नुमा हुन्छ। आजकल धेरै मानिसहरू अरूको सफलता देखेर जल्छन्, तर उनीहरूले त्यो सफलतासम्म पुग्न कति रात रोए, कति सपना त्यागे, कति अपमान सहे भन्ने देख्दैनन्। यदि तपाईलाई कसैले हेपेको छ भने दुखी नहुनुहोस्, किनकि सुनलाई पनि पहिचान हुनुअघि धेरै चोट सहनुपर्छ। हिरा पनि कोइलाबाट बन्छ, सुन पनि आगोमा पग्लिएपछि मात्र चम्किन्छ। त्यसैले कठिन समयले तपाईलाई तोड्न होइन, चम्काउन आएको हो। अनि धेरै मानिसहरू तपाईँ असफल हुँदा हाँस्नेछन्, तपाईँ लड्दा ताली बजाउनेछन्, तर याद राख्नुहोस्, उड्ने चिल माथि नै ढुङ्गा हानिन्छ, भुइँमा हिँड्ने चरामाथि होइन। कहिल्यै आफ्नो जीवन अरूसँग तुलना नगर्नुहोस्, किनकि किताबका सबै पाना एउटै हुँदैनन्। कसैको कथा चाँडै चम्किन्छ, कसैको ढिला, तर अन्त्य सुन्दर हुनु महत्त्वपूर्ण हो। आफ्नो आमा बुबाको सङ्घर्ष सम्झिनुहोस्, बुबाको पसिना, आमाको त्याग सम्झिनुहोस्। उनीहरूले आफ्नो खुसी बेचेर हाम्रो भविष्य किनेका हुन्छन्। त्यसैले हार मान्नु अघि एक पटक उनीहरूको अनुहार सम्झिनुहोस्। कसैको अगाडि झुक्नै परे चरित्रको अगाडि झुक्नुहोस्, पैसाको अगाडि होइन। धन कमाउनुहोस् तर इमान बेचेर होइन। नाम कमाउनुहोस् तर कसैलाई रुवाएर होइन। र अन्त्यमा यस्तो जीवन बाँच्नुहोस् कि तपाईलाई छोडेर जानेहरू एक दिन तपाईलाई गुमाएकोमा पछुताउन्। यस्तो मेहनत गर्नुहोस् कि समयले पनि तपाईको नाम सम्झियोस्, किनकि वास्तविक जित भनेको अरूलाई हराउनु होइन, आफ्नो डर, कमजोरी र हारलाई जित्नु हो। त्यसैले उठ्नुहोस्, आफ्नो मूल्य चिन्नुहोस्, आफ्नो सपना पछ्याउनुहोस् र अघि बढ्नुहोस्, किनकि एक दिन तपाईको सङ्घर्ष नै अरूको प्रेरणा बन्नेछ।